सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
आऊ हिरण्याक्ष आऊ, तिमी जस्तो महान व्यक्ति पछि हट्नु हुँदैन।
आइज, आइज, म पनि डराएको छैन, आइज।
हिरण्याक्ष, आत्मसमर्पण गरेर जाऊ, म मार्दिन।
तथापि असम्भव। म यो ज्यानको बाजी लगाएर तँसित युद्ध गर्न सक्छु, तर म आत्मसमर्पण गर्न सक्दिनँ। आइज, आइज।
आऊ हिरण्याक्ष आऊ। हिरण्याक्ष, अहिले त बडा सामर्थ्य देखाइरहेका छौ। पृथ्वी लगेर डुबाउन चाहन्छौ रसातलमा? लैजाऊ। सक्छौ भने पृथ्वी लगेर डुबाऊ।
आइज, आइज, आइज।
वराह अवतार भगवानले गएर च्याप्प समाते। एउटा बिरालोले मुसालाई खेलाए जस्तै खेलाई खेलाई खेलाइकन अहिले यो संसारबाट बिदा लिन लाग्नुभयो। अन्तिम सरसैयामा सुताउनु, छातीमाथि बसे मार्नका लागि तयारी गर्नुभयो। ए हिरण्याक्ष, भागेर कहाँ जाला? कति अपराध गरे? आह, तिमी कहीँ जान सक्दैनौ। तिमी कालपाशको यन्त्रले बाँधिसक्यौ। अब भन, अन्तिम इच्छा र चाहना के छ? बोल हिरण्याक्ष। बोल्न पनि नसक्ने भयो। अन्तिम इच्छा केही पनि छैन, अब माथि जाने मात्रै हो तिम्रो। अन्तिम सरसैया, मर्न डर लाग्छ होला, आँखा बन्द गर, म मार्दैछु तिमीलाई। प्रहार गरी बक्सियो। हिरण्याक्ष गयो। आजबाट तिम्रो खेल कायेन वाचा भयो। तिम्रो आत्माले शान्ति पाओस्, वैकुण्ठको धाममा तिम्रो बास होस्। यही राम नामबाट यसैलाई अन्तिम वस्त्र, यसैको साथमा तिमी जस्ता अपराधीले पनि राम नाम ओढेर जान पायो, भाग्यमानी छौ, मेरो हातबाट मरेर शान्ति मिलोस्, वैकुण्ठको बास होस्। वराह अवतार भगवानले मारेर अहिले पृथ्वीलाई आफ्नो दारामा टक्क अड्याएर भगवान ब्रह्माजी आफ्नो पिताजीको आज्ञा पालन गरिएर सृष्टिकर्ता ब्रह्माजीको नामलाई अमर बनाउनका लागि प्रजाको रक्षा गर्न।
मरेर जाने लुटिने चोला मरिन्छ एक दिन। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। मरेर जाने लुटिने चोला मरिन्छ एक दिन। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। मै मात्र लाउँ, मै मात्रै खाउँ, कसैले नभनौँ। मानिसको झोला ईश्वरको देन हो, दरिद्र नबनौँ। मै मात्र खाउँ, मै मात्रै लाउँ, कसैले नभनौँ। मानिसको झोला ईश्वरको देन हो, दरिद्र नबनौँ। मुठीको ठाउँमा मुठीको ठाउँमा मानव दान गरौँ, ठाउँ राखौँ स्वर्गैमा। लोभ मोह गरी यो मिथ्या शरीर नपरौँ नर्कैमा। लोभ मोह गरी यो मिथ्या शरीर नपरौँ नर्कैमा।
मारेर जीवन मुक्तिको दान दिनुभयो, पृथ्वीको उद्धार गर्नुभयो। त्यही बेलाबाट सेता बँदेलहरू प्रशस्त पाइन्छन्। अब कथा बुझ्नुहोला। सेतो बँदेलले पृथ्वीको उद्धार गरेको हुनाले सेता बँदेल अहिले विचित्र पाइन्छ। 3 वर्ष विदेश गयो, आएर के गर्ने त भन्दा बङ्गुर पालन, होइन त? धेरै पाइन्छ, कालाभन्दा सेताको धेरै बढी छ। सेतो सुकिलो भएर होला, राम्रो टिलिक्क टल्केर होला, जनै चुडाउँदै उतै लागेका छन्, टुप्पी लुकाउँदै निधारको रातो पुछेर लरक्कै उतै लागेका छन् है सबै। ल है, सेतो खानेले कालो नि खाए हुन्छ, सेतो कालो एउटै हो। अत सेतोपट्टि किन टुप्पी लुकाउँदै जाने, कालोपट्टि नि गयो हुन्छ, एउटै हो। सेतो बँदेलले पृथ्वीको उद्धार गरेको हुनाले सेता बँदेल आजसम्म पनि प्रशस्त मात्रामा पाइन्छ। कथाको सारभूत तत्त्व संकल्प भनिरहेछौँ। श्री श्वेत बाराह कल्पे सेतो बँदेलले पृथ्वीको उद्धार गरेको हुनाले श्री श्वेत बाराह कल्पे, यदि कालो बँदेलले पृथ्वीको उद्धार गरेको भए श्री कृष्ण बाराह कल्पे भन्थ्यो। कृष्णको अर्थ हुन्छ कालो। श्री श्वेत बाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टमी सप्तमी युगे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे जम्बुद्वीपे भारतवर्ष भरतखण्डे आर्यावर्तान्तर्गत हिमावत पर्वतैको देशे मासे मासाम उत्तम मासे स्थाने ब्रह्मस्थली पुण्यभूमौ नेपाल देशे गौरक्ष राज्य कौशिक धाम प्रदेशे मध्य पशुपति क्षेत्रे भन्ने गरेको छ कि छैन? यसो गुरुबाले श्राद्ध आज पूजामा भनेको सङ्कल्प सुन्नु कि कहिले काहीँ के गर्ने? अब गुरुबाले नि दुना हेरेर सङ्कल्प भने त के लाग्यो र? दुना नहेरिकन भन्ने हो भने चाहिँ पुरै सुन्न पाइन्छ। ल है, पुरा सङ्कल्प हेर्नु छ भने दुनु अलिक गह्रौँ बनाउनु। पुरा सङ्कल्प सुन्नु छ भने पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य सुन्नु छ भने दुनु जस्तो भयो होइन? कुरो उही हो, बुझे भइगयो। हो कि है? भरत राजाले राज्य गरेको हुनाले भरतखण्डी, आर्य जातिको बसोबास भएको हुनाले आर्यव्रतान्तर्गत देवाधिदेव भोले बाबाले रक्षा गरेको हुनाले पशुपत क्षेत्र। सबै जे जे भगवानको लीला भएको छ त्यही त्यही संकल्प भनिरहेका छौँ, उतारिरहेका छौँ। वरावतार भगवानले पृथ्वीको उद्धार गरेर दैत्यराजलाई मारिसके पछाडि परीक्षित भन्ने राजाले प्रश्न गर्नुभयो, राजन मैले बुझ्न सकिनँ, धरमात्मी कश्यप प्रजापतिका छोरा दुईटा राक्षसी भएर किन जन्म लिए? यही कथा सुन्न पाएँ। प्रश्न गर्दा एक दिन वैकुण्ठको लोकमा भगवान विष्णु बस्नु भएको छ। विष्णुको त्यो दरबार भवनमा दुईवटा द्वारपालले रक्षा गर्दा रहेछन्, जसको नाम हो जय र विजय। दुईटा द्वारपाल छन्। जय र विजयले द्वारपालको रूपमा बस्दा बस्दा एक दिन भगवानका पहिलो भक्तको रूपमा बनेका सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा कुमारहरू गएछन् भगवानको दर्शन गर्न। विष्णुको दर्शनमा लालायित बनेर गएको। त्यही बेलामा सारा सबै जय र विजयले वैकुण्ठमा जान दिएनन्, पहिलो गेटबाट नै रोकिदिए। हे बच्चा हो, कहाँ जान लाग्यो? भगवान विष्णुको दर्शन गर्न लाज लाग्दैन? नाङ्गै छौ, रुखका पात पतिङ्गरले गोप्य अङ्गलाई सुरक्षित गरेका छौ, फोहोर मैला राल सिँगान यस्ता दुर्गन्ध त्यहाँ आउँदा यहाँ गनाइरहेछ, मिल्दैन, गइहाल, यो वैकुण्ठ हो, मर्तलोक हो। अरे जय र विजय द्वारपाल, भगवानको भक्त कुन चाहिँ राम्रो लाउँदैमा भक्त हुन्छ, कुन चाहिँ नराम्रो लाउँदैमा भक्त हुन सक्दैन, कुन चाहिँ मिठो खाँदैमा भगवानको भक्त हुन्छ, कुन चाहिँ नमिठो खाँदैमा हुन सक्दैन, कुन चाहिँ धनी भगवानको भक्त हुन्छ, कुन चाहिँ गरिब भए पनि भगवानको भक्त हुन सक्दैन। हे जय र विजय, वैकुण्ठको द्वारपालको रूपमा बस्दा पनि यति अहंकार घमण्ड कहाँबाट आयो? यस्तो नबोल, बोल्न मिल्दैन, बाटो छोड। हे बच्चा, जबरजस्ती गर्ने होइन, हातमा छडी देखिया छ नि, सुम्ला उठ्ला, गइहाल। मरे पनि मर्छौँ, तयारी छौँ, हामी जाँदैनौँ दर्शन नगरिकन मेरो भगवानको भने। यस्ता बच्चाको भगवान कस्ता कस्ता कहाँ गए, मुसाको चल्लाले सपना देख्छ दरबारको। लाज लाग्दैन, शरम लाग्दैन? एकचोटि ऐनामा अनुहार हेर। मान्दैनन्, कुट्दा पनि मान्दैनन्, चुट्दा पनि मान्दैनन्।
सर्प झैँ जमिनमा लत्रेर बसिरहेछन् चारवटा कुमार। भगवानको पहिलो अवतार भएका चारवटा बच्चा जान मानेनन्। दुईटा द्वारपालले सरसल्लाह गर्न लागे, होइन के अचम्म, कस्ता लिसो टाँसिने जस्ता टाँसिने बच्चा रहेछन्, पठाइदियो मालिकले हामीलाई गाली गर्नुहुन्छ, यस्ता फोहोर मैला बच्चालाई किन पठाएको, नपठाउँ मर्लान् भन्ने डर भइसक्यो, टिपेर फाल्दै उता। जय र विजयले चारवटा कुमारलाई टपक्क टिपेर अहिले जमिनमा लगेर पछार्ने बित्तिकै चारवटा कुमार धुरो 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 रुन लागे। हे मेरो भगवान, आज तपाईँको दर्शनलाई आएको हो, तपाईँसँग आँखा जुदाउन नपाउँदै मर्ने भइयो, तपाईँका द्वारपालले मार्न लागे, अब कसरी तपाईँको दर्शन गर्न सकौँला भनेर बारम्बार बिन्ती गर्दा त्यही चारवटा कुमारले जय विजयलाई औलो ठड्याएर भन्न लागे, हे जय र विजय, सज्जन त्यति रिसाउँदैन, जति कुटे पनि जति पिटे पनि, तर रिसाइसके पछाडि सज्जनले दिएको श्राप महान डर लाग्दो हुन्छ। याद गर, कै नभए धर्मी अपराधी, वैकुण्ठमा बसेर पनि मति भ्रष्ट भएर बस्नेवाला दुराचारी भ्रष्टाचारी, तिमीहरू राक्षसी भाव रहेछ तिमीहरूको आत्मभित्र, राक्षस बनेर जानुपर्छ, अहिले भर्खर मर्तलोकमा जानुपर्छ। अरे जय, यस्ता बच्चाले हामीलाई श्राप दिन्छ, त्यहाँ पनि वैकुण्ठमा आएर नलाग्नु। ए पशु, जति बकबक गर्छस् बोल, कदापि जान पाउँदैनस्। जय विजय केही बोलेनन्, शान्त भावबाट बसे, श्राप दिएर। विजय चाहिँ गयो भगवानलाई सोध्नको लागि, एकचोटि गएर सोधिदिउँ न, बच्चा भगवानले चिनेका पो हो कि। यत्र यत्र श्राप पनि दिए बच्चाले, के गाली गर्नु के कराउनु बच्चालाई, यी बच्चाले बोलेको नपुग्छ, यी बच्चा को हुन् केही पुग्दैन। भगवान ढोक गरे, अरे विजय, आज एक्कासी तिमी किन एक्लै, जय खै त? भगवान हेर्नुहोस् न, एउटा अचम्म भयो, चारवटा साना साना फुच्चा बच्चाहरू आएका छन्, खुट्टामा चप्पल पनि छैन, शरीरमा कपडाको नाममा दसी पनि छैन, केवल बर्का पातलाई तिनै बर्का चोपले टाँसेर मात्र गोप्य अङ्ग छोपेका छन्। मेरो भगवानको दर्शन गर्न आएको भन्छन्, दुर्गन्ध गनाएर नाक फुट्ला जस्तो भएको छ। कसको भगवान भनेको? मेरो भगवान भन्छन्। होइन, तपाईँका भक्त त कस्ता फोहोर मैला हुँदो रहेछन्, तपाईँका धन्न वैकुण्ठको भक्त हामी दुईटा त सुकेला छौँ, मर्तलोकका भक्तको अनुहार त देख्यो भगवान भन्छ। हे विजय, बढी बोल्ने होइन मालिकसँग, ठिक ठिक बोल, भन किन आएछ? खै तपाईँको दर्शन गर्ने भन्दै थिए, नाम के रहेछ? कता सनक सनन्दन सनातनी के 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 सनत कुमार पो भनिरहेछ। अरे मेरो चार कुमार, मेरो पहिलो अवतार, मेरो भगवान, खै कहाँ छन् मेरो चार कुमार? लौ न, भगवान बौला आयो कि के हो? मेरो कुमार भन्छन् है भगवान पनि, ऊ त फोहोरी बच्चा पनि मेरो भगवान भन्छन्। होइन, यो सपना हो कि विपना हो? विजय चकित पर्यो। हतार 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 भगवान विष्णुले गएर झोक्राएर दुई आँखाका कोषबाट आँसु बगाउँदै बगाउँदै बसेका चारवटा बच्चालाई टपक्क टिपेर पालै पालो काखमा राखेर अङ्कमाल गरेर शरीरको चुम्बन गर्नुभयो। मेरो बाबा, मेरो भगवान, मेरो भक्त, कति कष्ट त भएन नि, मेरो जय विजयले कष्ट त दिएन नि द्वारपालले। हे जय विजय, हजुर महाराज, मेरा भक्तलाई दुःख त दिएनौ नि? छैन महाराज छैन, दिएको भनौँ भने मारिहाल्छन्। छैन छैन। कुमार, मेरो यी जय विजयले केही दुःख दिए? आँखाबाट आँसु बगिरहेछन् नि त। होइन भगवान, धेरै टाढाबाट थाकेर आएको, हजुरको दर्शनको लागि हर्षका आँसु बगेका, केही गरेका छैनन् जय विजयले। कति सज्जन चारवटा कुमारहरू, हामी त्यही चारवटा कुमार जस्तो बन्नुपर्छ। कति दुःख लुकाए भगवानसँग चार कुमारले, कति पीडा लुकाए भगवानसँग चार कुमारले, जसलाई आज बच्चालाई टिपेर जमिनमा पछारेको वेदना पनि लुकाए। किनकि आफ्नो जीवनको लागि सोच्ने होइन मान्छेले, अर्काको जीवनको लागि सोच्नु अति उत्तम, अति उत्तम हो। यदि मैले यो पीडा बताएँ भने त भगवानले जय विजयलाई दण्ड देलान्, यो हामी देख्न सक्दैनौँ। अरू कसैको आँखामा हामी आँसु देख्न सक्दैनौँ, यो अपराध हुन्छ, त्यसैले पीडा लुकाए। टपक्क टिपेर जय विजयलाई लिएर भित्र जानु।
आफ्नो आसनमा पालै पालो राखेर पाउ धुनुभयो भगवान विष्णु, पाउको जलसेचन गर्नुभयो भगवान विष्णुले। जय विजय भावुक बनेर आँखा रसाउन थाले। आज कठै बिचरा कति दण्ड दियौँ, आज हामीले गरेको अपराधलाई पनि लुकाएर भगवानसँग हामीलाई बचाइदिए यी बच्चाले। चिन्तित भए जय र विजय। त्यही बेलामा भगवानको गएर पाउमा परे जय र विजय, चार कुमारको गएर पाउमा परे जय र विजय, भगवान विष्णुको चरणमा परे जय र विजय। बिन्ती गरे, भगवान आज चारवटा कुमारलाई हामीले अपमान गर्यौं, तर चार कुमारले कुरो लुकाउनु भयो। यी शरीरका सुम्ला सबै हामीले कुटेर उठेको डामहरू हुन्, यी शरीरका नील डाम सबै हामीले जमिनमा पछारेर भएको डामहरू हुन्। भगवान हामीलाई माफी गरिदिनुहोस्। जय र विजयले चार कुमारको आँखा रसा बगेका आँसु पुछ्न लागे। चिन्न सकेनौ, जान्न सकेनौ, हामी हजुरको दासी भक्त हौँ, मिल्छ भने श्रापलाई फिर्ता लिइदिनुहोस्। चार कुमारले हाँसेर भने, जय र विजय, हामी त बोल्दै बोल्दैनौँ, बोलेपछि फिर्तै लिँदैनौँ। शरीरमा निलो डाम हुँदा पनि हामीले श्राप दिएनौँ, जति कुट्दा पनि श्राप दिएनौँ, जति वचनले प्रहार गर्दा पनि श्राप दिएनौँ जय र विजय। तर एउटा कुरो याद गर, जति कुटेर उठेका नील डाम त मलमपट्टिले निको हुन्छ, जति पिटेर दुखेका शरीर त एक छिनमा बिसो हुन्छ, तर तिमीहरूले वचनले प्रहार गरेको कलेजीको घाउमा कहिल्यै मलमपट्टि लाग्न सक्दैन जय र विजय। त्यति दुखेको छ, त्यति चोट लागेको छ हाम्रो कलेजीमा, जति अपमान शब्द बोल्यौ हामीले। रुन लागे जय र विजय, भगवानको शरणमा पर्न लागे। भगवान आज चार जिन्दगीको यही भक्त के भर छ र, एकैछिनमा छोडिन्छ संसार।
जिन्दगीको यही भक्त के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको यही भक्त के भर छ र, एकैछिनमा छोडिन्छ संसार।
हरि बल्ल बल्ल यही भक्त पाएको चोला। थाहा छ नि?
बल्ल बल्ल यही भक्त पाएको चोला, आज यता भोलि त कहाँ होला।
बल्ल बल्ल यही भक्त पाएको चोला, आज या भोलि त कहाँ होला। बल्ल बल्ल यही भक्त पाएको चोला, आज या भोलि त कहाँ होला।
अरे केही त गरौँ यही भक्त मान्छेको चोलामा, केही गर्नै पर्छ है। केही त गरौँ यही भक्त मान्छेको चोलामा, मरेपछि लैजान्छन् खोलामा।
केही त गरौँ यही भक्त मान्छेको चोलामा, मरेपछि लैजान्छन् खोलामा। केही त गरौँ यही भक्त मान्छेको चोलामा, मरेपछि लैजान्छन् खोलामा।
सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरे सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार,